नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali. YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रममा थप ऊर्जा पाउने थिएँ। र आज विक्रम सम्वत 2078 साल आश्विन 20 गते अर्थात् बुधबार सन् 2021 10 महिना 6 तारिकको दैनिक राशिफल र पञ्चाङ्ग लिएर उपस्थित भएको छु। र 2021 10 महिना 6 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। सूर्योदय बिहान 5:59 अस्त बेलुकी 5:43 आउनेछ। चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्षको औँसी तिथि रहेको छ। 28 घडी 1 पला उपर प्रतिपदा तिथि रहेको छ। हस्ता नक्षत्र 48 घडी 13 पला उपर चित्रा वर्मयोग, 11 घडी 45 पला उपर इन्द्र योग पर्दछ। नागकरण 28 घडी 1 पला उपर तिष्टुङ्ग र अन्तिममा बबकरण रहेको छ। आज अहोरात्र चन्द्रमा कन्यामा आउनेछन्। कन्याका चन्द्रमा पश्चिम हुन्छन्। आज अहोरात्र जन्मिने जातक कन्या राशिका हुनेछन्। कन्यामा चन्द्रमाको गोचर अनुसार अब दोस्रो खण्डमा हामी विभिन्न राशिमा के कस्तो प्रभाव पर्दछ भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। कम्पिटिसनमा तपाईँ संलग्न हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनुहुनेछ। सोचे आँटेका कुराहरू सजिलै बन्नेछन्, रोकिएका कामहरू बन्नेछन्। विगतमा तपाईँको जुन मुद्दा मामिलामा संलग्न हुनुहुन्छ भने तपाईँको जित सुनिश्चित छ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि शिक्षा र सन्तान भावमा त्यति सोचे आँटे अनुसार प्रगति र उन्नति नहुन सक्छ। त्यसैले तपाईँले आज नयाँ क्रियाकलाप सकभर सुरु नगर्दा राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्दा राम्रो हुनेछ। सेयर मार्केट र अन्य त्यस्तै क्रियाकलापमा संलग्न हुनुहुन्छ भने तपाईँले आज सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। तपाईँको आजको दिन त्यति सकारात्मक छैन। त्यसैले सदा वृक्ष राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ, खर्च बढ्नेछ, आम्दानी घट्नेछ। पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। त्यसैले तपाईँ आज सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला सोच्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि जय जयकारको दिन छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँ आज नयाँ क्रियाकलाप सञ्चालनबाट पनि मनज्ञ लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन र तपाईँको वाणीलाई उग्रत बनाइदिन सक्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि बोल्दा जरुर ध्यान दिनुहोला। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ, सावधान रहनुहोला। खानपिनमा खराब लत बस्न सक्छ, त्यसैले सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप खर्च नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा नयाँ क्रियाकलाप सुरु गर्नुहोला। आज तपाईँको आम्दानीभन्दा खर्च बढी हुने सम्भावना छ, सचेत रहनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनेछ, रोकिएका कामहरू बन्नेछन्।
किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आज नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। सामाजिक र आर्थिक प्रतिष्ठा बढ्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँका आफन्तहरू, मित्रहरू र सरोकारवाला पक्षहरू सबैले तपाईँलाई अहिले उल्लेख्य सहयोग गर्नेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको आज 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, भद्रवाला आदमी, धर्मकर्ममा सहभागी सबै पक्षका लागि शारीरिक मानसिक आलसता बढ्नेछ, खर्च बढ्नेछ। अनावश्यक कुरामा तपाईँको विवाद कसैसँग हुनसक्छ, त्यसैले सावधान रहनुहोला। औषधि उपचारमा पनि संलग्न हुनुपर्ने हुनसक्छ, त्यसैले खानपिन, उठाइ बसाइ सबैमा ध्यान दिन जरुरी छ। र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी, धर्मकर्ममा सहभागी सबै पक्षलाई आज चौतर्फी प्रशंसा हुनेछ। रोकिएका कामहरू बन्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तपाईँ आज एकदमै राम्रो गोचरमा संलग्न हुनुहुन्छ, त्यसैले तपाईँ नयाँ क्रियाकलाप सुरु गर्दा राम्रो छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसलाई इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आज नयाँ भाइ साथीहरूसँग चिना परिचय हुन सक्छ र उनीहरूबाट लाभ हुन सक्छ। तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा प्रमोसन, प्रशंसा, पुरस्कार सबैको भागीदार हुन सक्नुहुन्छ। त्यसैले तपाईँ आज एकदम भाग्यमानीका साथ चन्द्रमाको गोचरमा हुनुहुन्छ, त्यसैले तपाईँको आज सबै काम पूर्ण हुनेछ। र धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नु होला, सिद्धि हुने महत्व छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आजको चन्द्रमाको गोचर त्यति राम्रो छैन। पिता र गुरुको पनि विगतको झैँ आज तपाईँले सहयोग पाउनुहुने छैन। यदि तपाईँ सामाजिक र धार्मिक क्रियाकलापमा सहभागिता हुन पाउनुहुनेछ, तर जस कम पाउनुहुनेछ। तपाईँले जति लगानी गर्नुभयो त्यो अनुपातमा प्रतिफल कम प्राप्त गर्नुहुनेछ। सकभर तपाईँले नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्दा राम्रो। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी, धर्मकर्ममा सहभागी सबै पक्षले यात्रामा जरुर ध्यान दिनुहोला। यात्रा सकभर नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला थोप्नुहोला। खर्च बढ्नेछ, आम्दानी घट्नेछ, शारीरिक र मानसिक आलस्यता पनि बढ्न सक्छ, त्यसैले सावधानी जरुरी छ। तपाईँ आज खराब समाचार पनि कानमा सुन्न पर्ने हुन सक्छ, त्यसैले तपाईँ आज सचेत, चलाक, चनाखो हुनु जरुरी छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि आज चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला हामी सबैले दाम्पत्य जीवनमा सुख, प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा मनोग्राफ लाभ, विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कसैले नयाँ प्रेम प्रस्ताव अगाडि लैजाँदै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। हस्त मेरो प्रस्तुति आज यहीँ बन्द गरेँ। नमस्कार।